भर्खरै सुजिता भन्डारिको हत्यारा पक्राउ। सुजिताको शव पोस्टमार्टमका लागि काठमाडौँ ल्याइयो। सुजिता भन्डारी प्रकरण राजमार्ग अवरुद्ध, प्रहरी विरुद्ध नाराबाजी। सुजिताको शव नजिक भेटियो विषादीको बट्टा र झोला। एमालेको विवादमै कार्यदलमा नयाँ समिति खोजे। दुई बुँदे सहमतिपछि अवरुद्ध राजमार्ग सुचारू, पोस्टमार्टमका लागि सुजिताको शव भरतपुर अस्पतालमा। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। अब सुन्नुहोस् पुरा समाचार। चितवनको ब्राह्म स्थानीय सामुदायिक वनमा मृत फेला परेकी सुजिता भन्डारिको शव पोस्टमार्टमका लागि काठमाडौँ ल्याएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार त्रिवी शिक्षण अस्पतालमा महाराजगञ्जमा उनको पोस्टमार्टम हुनेछ। पोस्टमार्टमको रिपोर्टबाट सविता भन्डारीको मृत्युको कारण खुल्ने प्रहरीले जनाएको छ। राप्ती नगरपालिका 3 घर भएकी 22 वर्षीय सुजिताको शव आइतबार साँझ ब्राह्म स्थानीय सामुदायिक वनमा भेटिएको थियो। उनी असार 11 गते बिहान 6 बजे घरबाट साथीको घर जान्छु भन्दै हिँडेकी थिइन्। तर सोही दिन दिउँसो भन्डारीले दिदीलाई फोन गरेर आफूलाई 3 जनाको समूहले अपहरण गरेको बताएकी थिइन्। उनको परिवारले सविताको अपहरण भएको भन्दै प्रहरीमा उजुरी दिएको थियो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। सुजिता भन्डारी प्रकरण राजमार्ग अवरुद्ध, प्रहरी विरुद्ध नाराबाजी चलेको छ। राप्ती नगरपालिका 3 निवासी 33 वर्षीय सुजिता भन्डारिको शव फेला परेपछि स्थानीयहरूले घटना छानबिनको माग गर्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। प्रहरीले शवलाई अस्पताल लैजान लागेका बेला आफन्त र स्थानीयवासीले नाराबाजी गर्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध गराएका छन्। युवती हराएको 10 दिनसम्म पनि प्रहरीले घटनाबारे गम्भीर अनुसन्धान नगरेको भन्दै उनीहरूले प्रहरी विरुद्ध नाराबाजी गर्दै राजमार्ग बन्द गरेका हुन्। राजमार्ग क्षेत्र तनावग्रस्त रहेको छ। स्थानीयवासीले ट्रक बाटोमा तेर्स्याएर सडक अवरुद्ध गरेको छ। असार 11 गते बिहान 6 बजे साथीको घर जाने भनेर हिँडेकी सुजिता सोही दिनदेखि हराएकी थिइन्। उनले सोही दिन 12 बजे दिदीलाई फोन गरेर अपहरणमा परेको बताएको परिवारका सदस्यले बताउँदै आएका छन्। जंगलमा च्याउ टिप्न गएका स्थानीयवासीले आइतबार साँझ शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव गलेको अवस्थामा फेला परेको छ। वनको बीचमा एउटा झाङमा अट्किएको अवस्थामा फेला परेको शव सुजिताका आफन्तहरूले पहिचान गरेका थिए। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। जिल्ला प्रशासन र स्थानीय बीच दुई बुँदे सहमति पश्चात अवरुद्ध पूर्व पश्चिम राजमार्ग सुचारूसँगै राप्ती नगरपालिका 3बाट सुजिता भन्डारिको शव भरतपुर अस्पतालमा लगिएको छ। चितवनका प्रमुख जिल्ला प्रशासन कार्यालयका अनुसार दुई बीचमा घटनाको यथाशीघ्र सत्य तथ्य सार्वजनिक गर्ने र परिवारलाई आर्थिक सहयोगका लागि सरकार समक्ष अनुरोध गर्ने सहमति भएसँगै शवलाई अस्पतालमा पुर्याएको छ। आइतबार जंगलमा मृत भेटिएकी छोरी सुजिताको हत्यारा पत्ता लगाउन माग सहित सोमबार बिहानैबाट परिवार र आफन्त र स्थानीयवासीले राजमार्ग प्रदर्शन गरेका थिए। उनीहरूले 24 घण्टाभित्र दोषी पत्ता लगाएर कारबाही गर्ने लिखित प्रतिबद्धता नआएसम्म सुजिताको शव लैजान नदिने अडान राखेका थिए। सहमति अघि बढाउने क्रममा पोस्टमार्टम गरेपछि मृत्युको कारण खुल्ने र अनुसन्धान प्रक्रिया अघि बढाउन सहज हुने भनिएपछि सहमति अघि बढेको थियो। तर भिडले भने शव अस्पताल लैजान दिन नमानेपछि अन्तमा दुई बुँदे सहमति भएको छ। चितवनको ब्रह्म स्थानीय सामुदायिक वनमा सुजिताको शव सोमबार फेला परेको थियो। 20 दिनदेखि बेपत्ता सुजिताको शव फेला परेपछि प्रहरीले आफन्तको खोजी गर्दा सुजिताका बुबा गोपाल भन्डारीले आफ्नो छोरीको शव भएको दावी गर्नुभएको थियो। चितवन प्रहरीका अनुसार सुजिताको शव जंगलको बीचमा झाडीमा अट्किएको अवस्थामा फेला परेको थियो। स्थानीयले जंगलमा च्याउ टिप्न गएका बेला शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। सुजिता 10 दिन अघि आफ्नो साथीकामा जाने भन्दै घरबाट निस्किएकी थिइन्। घरबाट निस्केको दिनमै सुजिताले आफ्नो दिदीलाई फोनमा आफूलाई अपहरणमा परेको बताएकी थिइन्। सोझी सुजितालाई कसले अपहरण गर्यो, किन अपहरण गर्यो र किन हत्या गर्यो भन्ने बारे प्रहरी अनुसन्धानमा अघि बढाउने भनेको छ। आफूलाई पूर्वतिर लगेको भनेकी थिइन्, तर बीटीएस टावरको विश्लेषण उनको मोबाइलमा चितवनकै कुमसोचको टावर टिपिरहेको भेटिएको थियो। सुजिताको मोबाइलमा अत्याधिक इन्टरनेटको डाटा चलाएको पाएको थियो। उनको call detail record, CDR message र फेसबुकको विश्लेषणबाट प्रहरीले महिना दिन अघिसम्म एक युवकसँग सुजिताको निरन्तर सम्पर्क भइरहेको भेट्यो। तर पछिल्लो समय उनीसँग कुनै कनेक्सन पुष्टि भएको थिएन। अधिकांश अपहरणका पछाडि मुख्य कारण फिरौती असुली गर्ने हुन्छन्। सुजिता प्रकरणमा अपहरणकारीले कुनै माग राखेका थिएनन्, न त परिवारलाई सम्पर्क गर्ने कोसिस नै गरेका छन्। कतिपय अपहरणका घटना व्यक्तिगत रिसिबीका कारण हत्या गर्ने उद्देश्यले भएका हुन्छन्। प्रहरीले यो मोटिभेटतर्फ पनि अनुसन्धान नगरेको।
होइन। परिवार एकदमै निम्न वर्गीय हो, पैसा दिन सक्ने अवस्था छैन। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, फेरि परिवारको कसैसँग रिसी विषयको पनि देखिएको छैन। प्रहरीले उनी हराएको 9 दिनसम्म पनि सुजिता अपहृत भएको पुष्टि गर्ने अन्य आधार भेटेको थिएन। त्यसैले उनी कोही युवकसँग गएको हो कि भन्ने आशंका पनि गरेको थियो। त्यही आशंकामा प्रहरीले स्नातक चौथो वर्षमा अध्ययनरत सुजिताका साथीहरूसँग पनि सोधपुछ अघि बढाइरहेको थियो। प्रहरीमाथि दबाव बढ्दै गएपछि प्रहरी प्रधान कार्यालय नक्सालले केन्द्रीय अनुसन्धानबारे ब्युरो सीआईबीको टोलीलाई पनि चितवन खटायो। तर अनुसन्धानमा उपलब्धि हात नलागेका बेला आइतबार दिउँसो 2 बजे साप्ती नगरपालिका 3 को ब्राम स्थित बम स्थानीय सामुदायिक वनको जंगलमा एक युवतीको शव भेटियो। च्याउ खोज्न गएका स्थानीयले वनको बीचमा झ्याङमा अट्किएको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। चितवनका प्रहरी प्रमुख एसपी ओमप्रसाद अधिकारीका अनुसार शव भेटिए लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेको थियो। शव अपहरणमा परेकी भनिएकी सुजिताको हुन सक्ने आशंका गरियो। घटनाबाट करिब 3 किलोमिटरको दूरीमा रहेको जंगलमा शव भेटिएकोले पनि प्रहरीले शव सुजिताको हुन सक्ने आशंका गरेको थियो। नभन्दै साँझ परिवारका सदस्यले वनमा भेटिएको शव सुजिताकै भनेर शनाखत गरेको एसपी अधिकारी बताउँछन्। राति ढिला भइसकेकाले प्रहरीले घटनास्थल सिल गर्यो। बिहान घटनास्थल सर्च गर्दा थानमा हाल्ने गर्यो। बिहान घटनास्थल सर्च गर्दा थानमा हाल्ने विषादीको बट्टा समेत बरामद भयो। घटनास्थलमा स्प्राइटको बोतल पनि भेटिएको छ। त्यहाँ हालेर विशेष सेवन गरेको हुन सक्ने प्रहरी आशंका छ। शवमा अन्य बाहिरी चोटपटक नदेखिएको प्रहरी बताउँछन्। अनुसन्धान अधिकृतका अनुसार झट्ट हेर्दा विष सेवनका कारण सुजिताको मृत्यु भएको हो कि भन्ने देखिएको छ। तर यसको निर्णय पोस्टमार्टम रिपोर्टले मात्रै गर्नेछ। पोस्टमार्टम भरतपुर अस्पतालमा गर्ने कि काठमाडौँ ल्याएर त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज गर्ने भन्ने विषय टुङ्गो लागेको छैन। एक अनुसन्धान अधिकृतका अनुसार उनले बोले, झोले समेत घटनास्थल छेउमै भेटिएको छ। सुजिताको मोबाइल हालसम्म भेटिएको छैन, तर ब्याट्री चाहिँ फेला परेको छ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, मोबाइल खोलामा फालेको वा कहाँ गयो भन्ने बारे अनुसन्धान गरिरहेका छौँ। स्थानीयका अनुसार जंगलको बीचमा गाडी जाने ठाउँ छैन। प्रहरीका अनुसार कसैलाई त्यहाँसम्म लैजानु परे बोकेर लानुको विकल्प देखिँदैन। त्यसैले सुजिता आफै घटनास्थलमा पुगेको हो कि भन्ने प्रहरी आशंका छ। यदि आत्महत्या नै गरेको मान्ने हो भने कारण के हुन सक्छ? अनुसन्धान अधिकृतहरू यस पछाडि प्रेम सम्बन्धको विषय हुन सक्ने अनुमान गर्छन्। तर प्रहरीले यी सबै आशंकालाई प्रमाणले पुष्टि गर्नुपर्नेछ र आत्महत्या देखिए दुरुत्साहनको मुद्दा चल्न सक्नेछ। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।